जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। एकातिर बालेन्द्र शाह, जसले व्यवस्था फेर्ने होइन, बिग्रिएको व्यवस्थालाई ठिक पार्ने स्पष्ट एजेन्डा अघि सारे। अर्कातिर ज्ञानेन्द्र शाही, जसले जनताको असन्तुष्टिलाई राजतन्त्र फर्काउने नारा बनाउने प्रयास गरे, तर चुनावी नतिजाले एउटा कडा सत्य उजागर गर्यो। जनताले भावनामा होइन, परिणाम दिने सोचमा मत दिए। राष्ट्रिय स्वतन्त्र पार्टीले पारदर्शिता, जवाफदेहिता र काम गर्ने प्रतिबद्धता बोकेर जनताको विश्वास जित्यो, जबकि राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नै सीमित मुद्दाभित्र खुम्चियो। निर्वाचनको मत परिणाम सिटको हिसाब किताब मात्र होइन, यो जनताको मनस्थिति पनि हो। समस्या गणतन्त्र होइन, समस्या त्यसभित्रको भ्रष्टाचार, असक्षम नेतृत्व र जिम्मेवारीबाट भाग्ने प्रवृत्ति हो। जनताले अब भाषण होइन, कामको नतिजा चाहेका छन्, देखिने र महसुस हुने परिवर्तन खोजेका छन्। अब राजनीति नारा र उत्तेजनाको खेल होइन, काम गरेर देखाउने प्रतिस्पर्धा हो। यही वास्तविकताको कठोर मैदानमा उभिएका, सडकमा भ्रष्टाचार विरोधी चर्का नारासहित उदाएका अनि व्यवस्था परिवर्तनको आवाजलाई आफ्नो पहिचान बनाएका ज्ञानबहादुर शाही अर्थात् ज्ञानेन्द्र शाही, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेता र प्रतिनिधि सभामा पार्टीको तर्फबाट प्रत्यक्ष निर्वाचित एक मात्र सांसदको रूपमा विरोध गर्ने मात्र होइन, विकल्प दिनुपर्ने दबावमा हुनुहुन्छ। विकसित राजनीतिक घटनाक्रम र समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राप्रपा संसदीय दलका नेता एवं पार्टी प्रवक्ता ज्ञानेन्द्र शाही। आउनुहोस्, सुरु गरौँ ज्ञानेन्द्र शाहीसँग जनता जान्न चाहन्छन्। ज्ञानेन्द्र शाही, जनता जान्न चाहन्छन्, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँहरूले एउटा मात्रै परिवारलाई बोक्नुभयो, अर्थात् राज परिवारलाई बोक्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै परिवारको साझा मुद्दा उठान गर्यो, त्यही भएर उसले प्रत्यक्षमा 125 सिट ल्यायो, तपाईँहरू एक सिटमा खुम्चिनु भयो, होइन त?
राजा यो देशको अभिभावक हो, हामीले कुनै परिवार होइन, देश बोकेको हो। सिट सङ्ख्यामा त के फरक पर्यो र? 64मा माओवादीले पनि ल्याएकै हो, 74मा नेपाल कम्युनिस्ट पार्टीले ल्याएकै हो। अब त्यो भए सिट सङ्ख्याले नै सबै कुरा निर्धारण गर्छन्। उहाँको जनताले पत्याउनु भयो, उहाँले सरकार चलाउनुहुन्छ। अब हामीले चाहिँ यो देशमा राज संस्था आवश्यक भने पुरै राजा परिवार बोकेर होइन, त्यो एउटा सिद्धान्त हो। अब जस्तो कम्युनिस्टको सिद्धान्त मार्क्सवाद भए जस्तै, काङ्ग्रेसको सिद्धान्त प्रजातन्त्र भए जस्तै, हाम्रो प्रजातान्त्रिक संवैधानिक राज संस्था एउटा सिद्धान्त हो। त्यो परिवार बोकेर हिँड्ने होइन।
ज्ञानबहादुर शाही अर्थात् ज्ञानेन्द्र शाहीहरू ज्ञानेन्द्र शाहको परिवारलाई मात्रै प्रश्रय दिनतिर लाग्नुभयो, उहाँहरूको एजेन्डा र मुद्दा मात्रै उठान गर्नुभयो, त्यही भएर जनताले अस्वीकृत गरिदिए भन्न मिल्छ?
अहिले संसदको चुनाव हो यो, भोलि स्थानीय तहको चुनावमा तपाईँ भाग लिनु होला, अनि तपाईँको यति सिट आएन संसदमा भनेर कुरा गरेर हुन्छ? स्थानीय तहको चुनाव स्थानीय तहका लागि हो, प्रदेशको चुनाव प्रदेशका लागि हो, यो संसदको चुनाव हो। संसदको चुनाव राजा ल्याउने कि नल्याउने भन्ने होइन, संसदमा सदस्य जाने कुरा हो।
तपाईँहरू त राज संस्थाको प्रतिनिधि हुँ भनेर आफूले आफूलाई दाबी गर्नुहुन्छ नि, हुँकार गर्नुहुन्छ नि त।
हामी प्रतिनिधि होइनौँ, हामी जनताको सेवक हौँ। राज संस्था हाम्रो सिद्धान्त हो।
तपाईँहरू पूर्व राजा ज्ञानेन्द्र शाहको दूत होइन?
होइन, हामी राज संस्था चाहिन्छ भन्ने हाम्रो सिद्धान्त हो। उहाँको दुधहरू यताउति भन्ने कुरा त उहाँको सचिवालय छ त, निजी सचिवालय छ।
त्यो निजी सचिवालयले गर्ने कुरा हो। आज तपाईँ र म नेपाली भएको त्यही संस्थाले हो। कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, त्यो आफ्नो विषयवस्तुको कुरा हो। मन पर्दैन भन्न पाइन्छ, तर इतिहासलाई कहिल्यै पनि अपमान गर्नु भनेको आफैलाई अपमान गर्नु सरह हो।
मेरो कन्सर्न यहाँनिर हो कि जनताले राज संस्थाको मुद्दालाई रुचाएनन्, मन पराएनन् भन्न त सकिन्छ नि, होइन?
यो संसदको चुनाव हो, कुन व्यवस्था ल्याउने या फाल्ने चुनाव होइन। यदि दम र हिम्मत छ अहिले भने कसैसँग गर्दै हुन्छ त जनमत सङ्ग्रह, कसले रोकेको छ?
जनमत सङ्ग्रहको लागि तयार हुनुहुन्छ राज संस्था कि गणतन्त्र भनेर अहिले पनि।
होइन, गर्दै हुन्छ त। यदि गर्न सक्ने त्यो लाकत छ भने गर्दै भयो त। टेस्ट गर्दाखेरि के फरक पर्छ र? फेरि इतिहासलाई संरक्षण गर्ने कुरा यो तपाईँको पनि कर्तव्य हो, मेरो पनि कर्तव्य हो, रविजीको कर्तव्य पनि हो, बालेन शाह पावनजीको पनि कर्तव्य हो। यो
रवि लामिछाने, बालेन्द्र शाहहरूलाई तपाईँहरूले यो आग्रह गर्नुहुन्छ, जनमत सङ्ग्रह गर्नु पर्यो बालेनजी भन्नुहुन्छ?
कसले हामीले होइन, हिजो हामीले संसदबाटै आग्रह गरिसक्यौँ नि, यदि दुई तिहाईमा यही कुराहरू सुधार्नुहोस् भनेर संसदबाटै आग्रह गरिसकेपछि यो टेलिभिजनमा आएर आग्रह गर्नुपर्ने म आवश्यकता देख्दिनँ।
तपाईँहरू जनताबाट निर्वाचित भइसकेपछि संसदमा गएर बोल्दै गर्दाखेरि त जनताको एजेन्डाको विषयमा त हरेक कुराहरू छलफल हुनुपर्छ। तपाईँहरूले राज संस्थाको विषयमा छलफल गर्न खोजेको ओपनली राखे भयो नि त भन्ने कुरा मेरो।
होइन, जनताको विषयवस्तुमा छलफल नगर्ने भन्ने होइन। मैले अघि नै भने सिद्धान्त हुन्छ। राज संस्था यो देशको इतिहास हो। आज ऋषि थपलिया यहाँ बसेर जति चर्को स्वरमा कराउँछौ नि, यो त्यही राज संस्था र जनता मिलेर बनाएको देशमा बसेर कराएको। त्यो भावनाले इतिहासको कुरामा सबैले बहस गर्नुपर्छ, इतिहास संरक्षण गर्नुपर्छ। उदाहरणका लागि के बेलायतका जनताको आइक्यू लेभल नेपालका जनताको भन्दा बढी कम छ र? के स्पेनका जनताको नेपालको भन्दा कम छ? के अस्ट्रेलियाका जनताको कम छ? के क्यानाडाका जनताको कम छ? आज खाडी मुलुकमा हामीहरू काम गर्न गइरहेछौँ, हामी दाजुभाइहरू, बाध्यता छ हाम्रो। के त्यहाँका जनताको आइक्यू लेभल नेपालीको भन्दा कम छ? उनीहरूले आफ्नो संस्था मानेका छन्। हामी त विदेशीको दाना पानी खाएर, नेपालमा केही मान्छेहरूले विदेशीको दाना पानी खाएर फ्रुक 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 भए मात्रै हो। यो धेरै लामो समय जाँदैन र संसार तब मात्र परिवर्तन हुन्छ तब आफ्नो इतिहास संरक्षण हुन्छ। तपाईँको परिचय के? मेरो परिचय के? समग्र नेपालीहरूको परिचय के? परिचय भनेको इतिहास हो। त्यो इतिहासको संरक्षण गर्नु तपाईँ हाम्रो कर्तव्य हो र इतिहासको जसले अपहेलना गर्छ क्षणिक रूपमा ऊ सफल होला, तर त्यो असफलताको बाटोतिर जान्छ भन्ने संसारभरका इतिहासले देखाउँछ।
तपाईँले हिजो संसदमा दिएको अभिव्यक्तिकै सन्दर्भमा कुरा गर्नुभयो, त्यसैलाई पर्गेलौँ, अझै कोट्याउँ। संसदमा हिजो तपाईँले बोलिसकेपछि चाहिँ सामाजिक सञ्जाल कतिको हेर्नुहुन्छ, पुरातनवादी अभिव्यक्ति दिनुभयो ज्ञानेन्द्र शाहीले भने होइन, हर्क साम्पाङले बोल्दाखेरि चाहिँ प्रगतिवादी प्रोग्रेसिभ भने नि।
कुन्नी कसले भन्यो मैले त देखेको छैन। एक दुईजना कसैले भन्यो होला, सायद तपाईँको साथीहरूले भन्यो होला, त्यसको लागि तिनीहरूले छैनन्।
जनताले भनिरहेका छन् तपाईँ त सामाजिक सञ्जाल हेर्नुहुन्छ, पढ्नुहुन्छ,
सामाजिक सञ्जालमा म एक्टिभ छु, धेरै कुरा हेरेको पनि छु, त्यस्तो छैन। एक दुईजना एकाध कोहीले भनेको होला,
तपाईँ चर्को भाषण पनि गर्न सक्ने व्यक्ति हो।
होइन, एकाध कोही कसैले भन्दैमा त्यो सबै कुरा सही हुन्छ र फेरि यो प्रजातन्त्रमा सबैको कुरा सुन्नु पनि पर्छ।
तपाईँ आज चाहिँ संयमित भएर बोल्दै हुनुहुन्छ होइन,
किन असमयमा के बम पड्काएर बोल्नुपर्ने हो र?
नरम स्वरमा जनता झुकिएलान् नि।
किन?
राप्रपाबाट एकमात्र निर्वाचित ज्ञानेन्द्र शाहीसँग अन्तर्वार्ता गर्दैछु म।
ठिक छ,
राष्ट्रिय स्वतन्त्र पार्टी 182 सिट ल्याएर सरकार बनायो, तपाईँहरू 5 सिटमा खुम्चिनु पर्यो भन्ने सन्दर्भ मेरो, यसलाई तपाईँ कसरी जस्टिफाई गर्नुहुन्छ, जनतालाई के भन्नुहुन्छ?
ठिक छ त, ठिक छ त, हामीले ठिक होइन, हामीले राम्रोसँग काम गर्न सकेनौँ, हाम्रा केही कमी कमजोरी भए ती कमी कमजोरीलाई सुधारेर हामी अगाडि बढ्छौँ।
धन्न तपाईँ चाहिँ एकजना जित्नुभयो प्रत्यक्षमा होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको बिउ जोगाउनु भयो, 4 जना बोनस सांसद तपाईँको कारणले पाउनुभयो।
यसका लागि मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। जुम्लाका दाजुभाइहरूले जुन माया प्रेम र सद्भाव गर्नुभयो यसका लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। किनभने राष्ट्रियता र मुलुक देश सबभन्दा ठुलो कुरा चाहिँ यो देशको राष्ट्रियता, मुलुक र देश हो। यो माटो भएन र यो मुलुक भएन भने हामी भोलि विकास त सिक्किम पनि त विकास छ होइन। अब अहिले विश्वका धेरै देशहरू त्यस्तो छन्, तपाईँलाई थाहा छ, स्कटल्यान्डको कुरादेखि लिएर हरेक कुराहरूमा त्यहाँ पनि त विकास छ, तर आज पनि त्यहाँ आफ्नो पहिचान खोजिरहेछ।
त्यही भए हुनाले मुलुक भन्ने कुरा हामी नेपालीलाई त्यसको माया कस्तो हुन्छ, त्यसको अस्तित्व के हुन्छ भन्ने कुरा हामीले भोगेका छैनौँ। त्यो भएर अहिले हामी अलिकति हल्का हल्का कुरामा टिप्पणी गरिरहेछौँ, गाली गरिरहेछौँ। कसरी राज संस्था चाहिन्छ भन्यो भने त्यसलाई पुरातनवादी भनिरहेछौँ। त्यो पीडा थाहा नभएर र देश नहुँदाखेरि कस्तो पीडा हुन्छ भन्ने कुरा टाढा जानु पर्दैन। तिब्बतीलाई सोद्धा हुन्छ आज उनीहरूको देश नहुँदा कस्तो छ। आज भारतमा गएर नेपालमा पनि कैयौँ तिब्बती शरणार्थीहरू आज नेपाली बनेका छन्, उनीहरूलाई सोद्धा हुन्छ देश नहुँदाको पीडा कस्तो हुन्छ। उनीहरू तिब्बतमा होइन, ए नेपालमै जन्मे केही तिब्बती शरणार्थी भएर आएका दाजुभाइका सन्तानहरू, उहाँलाई आज म नेपाली भएको छ होला, तर उहाँलाई अस्ति टिओबीको ग्याङ तपाईँले हेर्नुभयो नि, कति पीडा रहेछ त। त्यो आन्दोलनमा पनि उनीहरूले आफ्नो देश मागिरहेका थिए, जबकि उनीहरू यहाँ त्यहाँ तिब्बतमा जन्मेकै होइन, यहाँ आएर जन्मेको। त्यो पीडा पुस्तौँ पुस्तौँसम्म जान्छ। आज भुटानिजहरूलाई सोधा न, हाम्रा दाजुभाइहरू भुटानबाट निकालिएका छन्, आज अमेरिकामा सम्म सांसद भएका छन् न्यू हेम्पसायरमा। हाम्रो सुरज बुढाथोकी भन्ने मेरो एकजना साथी हुनुहुन्छ, उहाँलाई सम्झिनु, उहाँ अमेरिकाको तल्लो उसको प्रदेश सांसद हुनुहुन्छ स्टेटको, तर पनि उहाँलाई त्यो पीडा आज देश नभएको पीडा छ। खै उहाँलाई के पुगेको छैन, उहाँ अमेरिका जस्तो ठाउँको उहाँ सांसद हुनुहुन्छ होइन, पढे लेखेको हुनुहुन्छ, तर आज उहाँलाई यो आफ्नो देशको पीडा छ। उहाँ नेपाली भाषा बोल्नुहुन्छ, नेपाली भाषा हो, तर नेपाली भाषिक हो, तर नेपाली होइन नि त। उहाँले आफ्नो देश मागिराख्नु, त्यो भए हुनाले अहिले त्यही भए अहिले होइन, कसैले बोक्नु पर्दैन, यो देशका लागि बोकेको, यो राष्ट्रका लागि।
ज्ञानेन्द्रजी, तपाईँहरूले राज संस्थाको मुद्दा चाहिँ बाध्यताले बोकिरहनु भएको छ कि कसैले भारी बोकाइदिएको छ तपाईँहरूलाई?
एक दिन आँखा खोल्नेछ, समय आउनेछ र एक दिन आँखा खोल्नेछ। र एक दिन ऋषिजी तपाईँहरू जस्तै युवाहरूको आँखा खोल्नेछ, कति अपरिहार्य हो भनेर। आज मुलुक भएन भने आवश्यकता हो, यो टाढा जानु पर्दैन।
यो आवश्यकता हो, बाध्यता होइन। क्लियर कट।
युक्रेन विकास थिएन, सुशासन थिएन युक्रेनमा, खै त के भयो, एक रातमा सकियो सबै कुरा। इरान थिएन, अहिले हालत के छ? भेनेजुएला थिएन, हालत के छ? त्यही भए हुनाले देश पहिला माटो, माटोभित्र देश बच्यो, आफ्नो घर बच्यो भने पो घरभित्र हामी सुधारौँला।
माटो त हर्क साम्पाङले पनि भन्दै हिँड्नु भएको छ,
ठिक छ, उहाँलाई धन्यवाद छ भन्दैछु त।
तर उहाँ राज संस्थाको पक्षमा हुनुहुन्न।
ठिक छ त, उहाँको इच्छा हो, उहाँलाई ठिक छ, ठिक छ, उहाँलाई गएर सोध्नु न, यो उहाँको प्रश्नको जवाब उहाँलाई नै सोध्नुहोस्, मलाई होइन।
गणतन्त्र, सङ्घीयता होइन, धर्मनिरपेक्षता उहाँको स्पष्ट बटम लाइन। ज्ञानेन्द्रजी, जनता जान्न चाहन्छौँमा छौँ हामी, होइन? जनताले अहिले के जान्न चाहिरहेका छन् भने ज्ञानेन्द्र शाहीलाई निर्वाचन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन लड्नको लागि अफर गरेको थियो।
निर्वाचन लड्न भन्ने कुरा होइन, सँगसँगै जाउँ भन्ने कुरा भए हो। अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि बालेन शाहसँग कुरा भए हो।
कुमार बेनको घरमा गएर तपाईँले वार्ता संवाद गर्नुभयो।
उहाँहरूले बोलाएपछि गयो, म पनि आफै हजुर भन्दै गयो होइन के अरे। र सबभन्दा पहिलो वार्ता नै मबाट सुरु गर्नुभएको थियो उहाँहरूले, राजनीतिक वार्ता नै दलहरूबाट। त्यस पछाडि बाबुरामहरू, अमरेशहरू को को जान सुरु गर्नुभयो। त्यसका लागि धन्यवाद भन्छु म। र अब अहिले प्रधानमन्त्री हुनुभएको छ, अब मिलेर काम गर्नुपर्छ, एउटै दलमा हुनुपर्छ भन्ने छैन नि त।
जसरी तपाईँ प्रधानमन्त्री बालेन्द्र शाहको हालका प्रमुख सल्लाहकार कुमार बेनको घरमा जानुभयो नि, त्यहाँ चाहिँ टिकट पाउने पक्कापक्की भएको थियो होइन राजसभाबाट?
कस्तो वाहियात तपाईँ पार्टी नै कसरी, पार्टी नै टिकटको कुरा, टिकट माग्न गएको म,
कहाँनिर कुरा बिग्रियो? मैले जनताले उठाएको प्रश्नको जवाब खोजिरहेको छु तपाईँलाई। तपाईँलाई टिकट दिन बोलाइएको थियो कि?
टिकट बालेन शाह नै त्यतिखेर राज्यसभामा हुनुहुन्थेन, उहाँ स्वयं राज्यसभामा हुनुहुन्थेन हामीले भेट्दाखेरि।
कुराकानी के भएको थियो, कहाँनिर मिलेन कुरा?
ए मिलेर जाउँ, राम्रो गरौँ देशका लागि भन्ने कुरा हो। त्यसका लागि एउटै पार्टी हुनुहुन्छ भन्ने छैन नि। उहाँ कुनै पार्टीमा हुनुहुन्थेन, उहाँ स्वतन्त्र हुनुहुन्थ्यो।
को को मिलेर जाने, के के गर्ने भनेर उहाँ गृह कार्यमा हुनुहुन्थ्यो।
हो, गृह कार्यमा हुनुहुन्थ्यो, बोलाउनु भयो। अनि तपाईँलाई हामीले मिलेर जाने भन्ने कुरा हो।
अन्तत उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बन्नुभयो।
अहिले पनि मिलेर गइरहेछौँ। उहाँले सरकार चलाइराख्नु भएको छ, हामी प्रतिपक्ष गइरहेछौँ। जहाँ अप्ठ्यारो गाह्रो पर्छ हामी साथ दिन्छौँ। हिजो हामीले भनिसक्यौँ त, तपाईँहरूको यो दियो आशाको दियो हो नेपाली जनताको, त्यो दियोमा तेल थप्ने काम गर्छौँ, तर त्यो तेलले डढेलोको रूप नलगोस्, रूप लग्यो भने निभाउने क्षमता पनि राख्छौँ।
त्यसमा आज एउटा स्पष्ट पारिदिउँ जनतालाई पनि क्या, भ्रम नराखौँ।
होइन,
राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचन लड्न तपाईँ तयार हुनुहुन्थेन होइन त?
म राप्रपाको प्रवक्ता तयार भएर बस्छन्, कसले चर्चा गरे?
बाहिर चर्चा भइरहेछ क्या, विनिता कठायतले टिकट लानुभयो, तपाईँ जान पाउनु भएन भनेर।
को बिन्दा कठायत? हाम्रो बिन्दा कठायतजी, उहाँले त जुम्ली जनताले त्यसको परिणाम देखाइहाल्नुभयो त। परीक्षा दिने परीक्षार्थीले आफ्नो पेपर लेख्छ कि अर्काको पेपरमा गएर लेखिदिन्छ?
म हलोबाट लडेपछि त मैले हलोमै भोट मागेँ होला नि त, होइन हलोमा मागेन, अर्कै घन्टीमा मागिदिएँ भन्नुहुन्थ्यो। त्यस्ता कुराको यहाँ जवाब दिएर केही काम छ? अझ विनिता कठायतजीको कुरा गर्नुभयो, म अहिले पनि उहाँलाई सम्मान गर्छु, मेरो कुनै पनि त्यसमा नराम्रो विषयवस्तु छैन, होइन। उहाँले त्यो कुरा बुझ्नु पर्थ्यो, उहाँले बुझ्नु भएन, त्यसमा मेरो केही पनि आपत्ति छैन। आज पनि म उहाँलाई त्यति नै रेस्पेक्ट गर्छु, त्यति नै आदर गर्छु। चुनाव लडेको हो हामी, कुनै दाइ र भाइ त सँगै मिलेर चुनाव लड्नुपर्छ, होइन। डोल्पामा लडेन नि त, एउटै घरको दाइ भाइ लड्नुपर्ने अवस्था आयो। के चुनाव लड्ने भन्दैमा अब सम्बन्ध बिगारेर बसेर हुन्छ त? फागुन 21 पछि त सकियो त।
ज्ञानेन्द्रजी, तपाईँसँग त्यस्तो के तिलस्मी ब्रह्मास्त्र थियो जुम्लामा चाहिँ घन्टी बज्न दिनु भएन?
त्यो भए हुनाले मैले बस्न नदिने भन्ने कुरा किन हुनु? मैले त अब गरून्, उहाँहरूले स्वतन्त्र चुनाव गरिराख्नु भएको थियो, दाजुभाइहरूले ज्ञानेन्द्र शाहीलाई जिताउनुपर्छ भन्नुभयो, जिताइदिनु भयो। मैले के गरेँ र? मैले त मेरो एउटा आफ्नो एउटा भोट हालेन हो, अरू सबै दाजुभाइहरूको then हो, दाजुभाइ दिदीबहिनीहरूको then हो। मैले के गरेँ हो त? मैले केही पनि गरेँ होइन, मैले त आफ्नो भोट एउटा भोट मागेँ।
किन भन्दा कर्णालीको जुम्ला जिल्लाबाट दुई पटक लगातार प्रत्यक्ष निर्वाचित भएर आउनु त सिधा भन्दाखेरि not a joke.
त्यसो पनि होइन, दाजुभाइहरूको माया र सद्भाव भयो र भोलि हामीले इमान्दारका साथ काम गऱ्यौँ, अहिले पनि केही काम गर्न सकिरहेको छैन। अब यो कैयौँ दाजुभाइहरू यहाँ आउनु भएको छ, उहाँलाई भेट्न नि पाएको छैन, फोन पनि रिसिभ गर्न पाएको छैन। म एउटा नयाँ नम्बर लिने भन्ने कुरामा छु, मेरो सचिवालय भर्खर भर्खर बन्दैछ, त्यो सबै सिस्टममा हालेपछि अनि सजिलो होला भन्ने भएको छ, होइन। त्यो भए दाजुभाइहरूले गरेको माया र सद्भाव हो यो, अरू केही पनि होइन। आशा गर्नुभएको छ, भरोसा गर्नुभएको छ, उहाँहरूलाई मैले निराश गर्नु हुँदैन, बस त्यति हो।
निर्वाचनमा खर्च चाहिँ कति हुँदो रहेछ?
मेरो त 20 लाख कट्यो,
करोडौँ खर्च गर्नुभयो भनेर पनि आरोप लगाइरहेछन्।
लगाउनेले त ज्ञानेन्द्र शाहीको आँखा नै छैन भन्छन् नि, तिनका पछाडि कुदेर कागले कान लग्यो भनेर कागको पछाडि कुद्ने कि आफ्नो कान छाम्ने भन्ने हो कि? त्यो भए हुनाले त्यो कसले के आरोप लाउँछन् त्यसको जवाब दिनुपर्ने आवश्यकता पनि हुन्न।
अहिले मुलुकमा बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ। उहाँहरूको एक्सनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी के भन्छ?
राम्रै गर्नुभएको छ, राम्रो गर्नुहोस्, अझै विधि पुर्याएर गर्नुहोस् र काम गर्दाखेरि प्रजातन्त्रको मूल्य र मान्यतालाई चाहिँ अवलम्बन गरेरै गर्नुहोस्। मेरो सुझाव यति मात्रै हो। विधिको शासन भनेको प्रजातन्त्र, किनभने आज तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँले गर्नुहुन्छ, भोलि अर्को सत्तामा आउँछ, अर्कोले गर्दा तपाईँ र अरूमा के फरक हुन्छ? त्यही भए हुनाले अहिले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, तर अझै विधि पुर्याएर विधिको शासनलाई अवलम्बन गरेर प्रजातान्त्रिक अभ्यास र मूल्य र मान्यतालाई साथमा राखेर भोलि यो कस्तो कुरा हुन्छ भने भोलि तपाईँलाई नै मैले थुन्नु पर्यो भने यदि, तर मैले तपाईँको प्रजातन्त्रको अधिकारलाई चाहिँ मैले सुरक्षित गरिदिनुपर्छ। जस्तो तपाईँको बोल्न पाउने कुरा, पक्राउ पुर्जी कतिखेर दिने भन्ने कुरा, तपाईँको स्वास्थ्यको कुरा, तपाईँले भोलि आफ्नो वकिल हायर गर्ने कुरा, अदालत जान पाउने कुरा, यस्ता कुरामा चाहिँ बन्देज गर्नु हुँदैन। र फेरि पक्राउ पुर्जी बिना पक्राउ पनि गर्नु हुँदैन।
जसरी अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्नु भएको छ नि, ज्ञानेन्द्र शाहीको चस्माले चाहिँ के भन्छ? राजनीतिक प्रतिशोध हो कि स्वाभाविक प्रक्रिया हो?
होइन, यो यसो हो भन्नमा जस्तो अब यो यसमा पहिलो कुरा चाहिँ के हो भने त्यो आवश्यकता थियो, किनभने त्यो 76 जना मान्छेहरू मारिए, त्यसको छानबिन गर्नका लागि पनि हिरासतमा लिनै पर्थ्यो। अब भोलि उहाँहरू दोषी हो कि निर्दोष हो भन्ने कुरा पाटो अदालतले टुङ्ग्याउला, होइन। तर विधि पुर्याएर गरेको भए अझ उत्तम हुन्थ्यो। जस्तो कार्की आयोगको रिपोर्टलाई नेपाल सरकारले आधिकारिक डकुमेन्ट पनि मानेको छैन, त्यसलाई पहिला आधिकारिक डकुमेन्ट मानेर अनि त्यसपछि पक्राउ पुर्जी निकालेर गर्दा राम्रो हुन्छ। तर त्यसका लागि एक दिन ढिला हुन सक्थ्यो, होइन। तर अब तत्काल गरिराखेका छन्, अब सरकारको काम हो। अब त्यत्रो मान्छे मरेको छ, त्यत्रो होइन, त्यो आवश्यकता पनि थियो, होइन।
सिधा भन्दाखेरि हतार चाहिँ भएकै हो। शनिबार बिहान पक्राउ गर्न जरुरी थिएन, त्यो बदला भाव देखिन्छ त्यसमा, राजनीतिक प्रतिशोधको एउटा परावर्तन हो त्यो।
अनि जरुरी होइन होइन। अब यो यसो जसले जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो। यिनीहरूले हिजो चाहिँ के गरेका थिए त, होइन? हिजो हाम्रो रविन्द्र मिश्रजीलाई, धवल शमशेरलाई आफैले गोली हानेर मान्छे मारे, आफैले मारे हो नि यिनीहरूले। तिनकुनेमा ती महर्जनलाई त गोली यिनले हानेर मारे हो नि, पुलिसले हानेर मारे हो नि। अब केही भवितव्य भयो होला, केही भयो होला, त्यो अब प्रमाण के छ भोलि अनुसन्धानले भन्ला। तर यिनीहरूले आफै गोली हानेर मारे, होइन? आफै तपाईँको रविन्द्र मिश्रजी र धवल शमशेरलाई यिनले अस्पतालमा उपचार गर्दाखेरि पक्राउ गरेर ल्याएको होइन।
अघि नै धवल शमशेर त क्यान्सरको बिरामी हुनुहुन्थ्यो। क्यान्सरको बिरामीलाई सम्म यिनीहरूले नमारेका छ। उनीहरूले सिर्फ उनीहरूले आफ्नो राजनीतिक आस्थाका रूपमा कार्यक्रम गरेको कार्यक्रमलाई चौतर्फी घेराहरू लिएर झन्डै कति 1100 कि 1700 राउन्ड त गोली हान्यो त्यतिखेर। त्यतिखेरको रिपोर्टको एक्ज्याक्ट तपाईँले हेर्नु भएको छ। तिनकुने कति छ? 100 मिटर भने कति गोली हान्यो होला ल सम्झिनुहोस् त।
त्यसो भए जे रोपेको थियो त्यही फल्यो, त्यही उम्रियो।
चारैतर्फ घेरा हानेर बस जे रोपेको थियो त्यही उम्रियो। र अनि अर्को रविजीलाई राति पक्राउ गर्नुपर्ने के कारण थियो? रविजीलाई राति पक्राउ गर्नुपर्ने केही कारण थियो? दिउँसो पक्रे पनि त भन्थ्यो त, राति उठाएको होइन ओछ्यानको बेडबाटै। जुन अहमता र जुन घमण्ड थियो
उहाँहरूले अहिले चाहिँ के भन्दै हुनुहुन्छ भने त्यति बेला अदालतको आदेशबाट पक्राउ गरिएको थियो, तर अहिले अदालतको अनुमति बिना, आदेश बिना जरुरी पक्राउ पुर्जी लिएर त्यो पनि गृह मन्त्रालयले आफै पत्र लेखेको थियो भन्नेहरूलाई तपाईँको जवाब चाहिँ के छ त?
अदालतको होइन, त्यसका लागि अदालत छ, अदालत जान पाइन्छ। हिजो हामीलाई पक्रिँदाखेरि पनि अदालत गएकै थियौँ। मलाई पनि केपी सरकारले कति झन्डै झन्डै 4 पटकभन्दा बढी पक्राउ गरे, म पनि अदालतै गएको। तपाईँ अदालत जान सक्नुहुन्छ, अदालत जानुहोस्, अदालतले जे फैसला गर्छ त्यो पनि हिजो हामीले मानेको हो, तपाईँले पनि मान्नुहोस्।
ज्ञानेन्द्र शाही जे देख्यो त्यही बोल्ने व्यक्ति हो, स्पष्ट कुरा गर्नुहुन्छ, दोक्ला कुरा गर्नुहुन्न।
ठ्याक्कै क्लियर कुरा, किन कुरा आन्दोलन?
त्यस कारणले सिधा भनिदिनुहोस् कि केपी शर्मा ओली र रमेश लेखक पक्राउ चाहिँ स्वाभाविक हो कि होइन, ठ्याक्कै भनिदिनुहोस् न।
यो स्वाभाविक हो नि, अस्वाभाविक कसरी हुन्छ? 76 76जना मान्छे बच्चाहरू मारिए, साथीहरू युवा साथीहरू मारिए। म त के बच्चा भन्नु, हाम्रै साथी उमेरका साथीहरू मारिए म्याक्सिमम्, होइन? त्यो दिनको समितिको बैठक याद छ अहिलेको बालवाला पूर्व गृहमन्त्रीज्यूलाई हाँसिदिनु भयो। मैले के भनेको थिएँ सुन्नु भएको छ एकछिन गएर त्यो सुन्नुहोस् त तपाईँले पनि। गोली नहान्नुहोस् है, बाहिर युवाहरूले प्रदर्शन गरिरहेछ, एउटा गोली पनि नचलाउनुहोस् है। आज पनि मेरो सामाजिक सञ्जालमा त्यो भिडियोहरू सुरक्षित होला। मैले त समितिको बैठकमा गृहमन्त्रीलाई अगाडि राखेर भने गोली नहान्नुहोस् है, एकजना पनि युवाको रगत मात्र बग्यो भने भोलि यो देश राम्रो
त्यसो भए त्यति बेला जो जो नेतृत्वमा हुनुहुन्थ्यो, प्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरू संलग्न भएरै त्यो घटना घटेको थियो, तपाईँ त्यसो भन्न सक्नुहुन्छ?
हाँसेर होइन। गोली हानेर मार्नुपर्ने अवस्था थियो कि थिएन त? जस्तो एक दुईजना कहीँ काचा कुच्चा भइदिएको भए त्यो भवितव्य भन्न सकिन्थ्यो कि। त्यत्रो 76जनालाई तपाईँको लामा लस्कर लगाएर हानेको होइन। त्यो उनीहरूलाई के भयो भने तिनकुनेको आन्दोलनमा गोली हानेर मान्छे मारेर दबायौँ, यो पनि मान्छे मारेर दबाउँछ भनेर मान्छे मार्न पल्केकाहरू परिणाम भोग्नुहोस्।
त्यसो भए अहिले बालेन्द्र शाह र सुदन गुरुङले जुन एक्सन चाल्नुभयो होइन, जसरी अहिले धमाधम व्यक्तिहरू पक्राउ गरिरहनु भएको छ, त्यसमा तपाईँको समर्थन छ?
होइन, सरकारलाई कोही मान्छे गलत लाग्यो भने उसले पक्राउ गर्छ त। तर पक्राउ गरिसकेपछि सरकारले प्रतिशोध साध्यो कि दोषीलाई पक्राउ गर्यो भन्ने कुरा जनताले त बुझ्ला नि त, होइन? म त्यही भावना अहिले उहाँलाई यदि
तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद मात्रै होइन, दलको नेता पनि हो ज्ञानेन्द्रजी।
मैले स्पष्ट भनिसकेँ होइन, मैले हिजो स्पष्टै संसदमै भनिसकेँ त, उहाँलाई यदि त्यो कुरा प्रतिशोध लाग्छ भने उहाँ अदालत जाने बाटो खुला छ। यदि अहिले कसैले अपराधै नगरेको मान्छे उहाँले ल्याएर थुनेको भइदिएको भए अनि त्यसलाई प्रतिशोध भन्न सकिन्थ्यो, होइन? त्यो त 76जना मान्छे मारेको त छ नि, कार्की आयोगको रिपोर्ट त छ नि त। हो, त्यसको केही कानुन प्रक्रिया पुगेन भने त्यो प्रक्रिया पुर्याउनुहोस् र कसैलाई प्रतिशोध लाग्छ भने अदालत जानुहोस्।
गौरीबहादुर कार्की नेतृत्वको आयोगले जुन प्रतिवेदन बुझायो त्यो प्रतिवेदन सही छ?
होइन, धेरै कुरा गलत पनि छ, किनभने धेरै कुरा छुट्याएको छ, त्यो जानी जानी छुट्याएको छ।
जस्तो के के छुटाइएको छ आज स्पष्ट पार्नुहोस् न।
जस्तै सिंहदरबार जलाउनेको, विद्यार्थीलाई ड्रेस लगाएर त्यहाँ उभ्याउनेको, अनि विद्यार्थीलाई गोली हानिसकेपछि ब्यागमा दौडिनेको, अनि त्यो टिओबी ग्याङ ल्याएर आगो लाउँदै हिँड्नेको, सिंहदरबार जलाउनुपर्छ भन्दाखेरि त्यतिखेर सरकारी संयन्त्र प्रयोग गर्न नदिनेको हो, होइन? नेपाल आर्मीको के भूमिका हो, होइन, शान्ति सुरक्षाको विषयवस्तुमा? अनि त्यो प्रहरीहरूलाई मार्ने मान्छे को हुन्? घाँटी थिची थिची मारे हो नि त। र कुनै पनि आयोगले चाहिँ एकपक्षीय निर्णय गर्नु हुँदैन, दोहोरो नै गर्नुपर्छ। म चाहिँ के पक्षमा छु भने त्यो बच्चाहरू जो युवा साथीहरूलाई मार्नेलाई पनि थुनेर पक्राउ गरेर उनीहरूलाई जेल सजाय हुनुपर्छ, होइन? तर नेपालका महत्त्वपूर्ण इतिहास बोकेका भौतिक संरचना जल्नेलाई पनि कारवाही हुनुपर्छ।
म चाहिँ दुइटैतिर हो,
त्यसो भए आयोगको प्रतिवेदनमा त्रुटि छ, प्रश्नै प्रश्न छ। भदौ 23 र भदौ 24 गतेको घटनामा विभेद देखियो होइन त?
त्यसमा विवाद छ। त्यो भावनाले अब अहिले जो मान्छे पक्राउ पर्नुपर्ने त्यहाँ आयोगले पक्राउ नपर्ने उनीहरूलाई पक्राउ गर्यो, त्यो गल्ती भन्न मिल्दैन। तर आधा पाटो मात्रै छ क्या त्यो प्रतिवेदन। स्वयं गौरीबहादुर कार्की नै आन्दोलनकर्मी हुन्। उहाँको स्वयं स्टाटसहरू हेर्नु भएको छ नि तपाईँले, ट्विट हेर्नु भएको छ नि त, भगायो मार्यो काट्यो भन्ने त्यस्तो मान्छेलाई प्रमुख बनाउनु चाहिँ तत्कालीन सुशीला कार्कीको सरकारको गल्ती पनि थियो।
आयोगको विश्वसनीयता पटक्कै छैन।
पटक्कै भन्न मिल्दैन, तर दुईटा एउटा मात्रै पाटो होइन, दुइटै पाटो हेरिदिएको भए अझ उत्तम हुन्थ्यो भन्ने हो।
त्यति बेला राज्यको संयन्त्रको भूमिका पनि शङ्कास्पद देखियो।
होइन, यो अब मभन्दा पनि बढी तपाईँको सुरक्षा सम्बन्धी ज्ञान भएका, सुरक्षा सम्बन्धी लामो समय काम गर्नुभएका अधिकृतज्यूहरूसँग तपाईँले बुझ्नुभयो भने अझ स्पष्ट पाउनुहुन्छ।
तपाईँले अघि जसरी भन्नुभयो नि, नेपाली सेना होइन प्रहरीहरूको भूमिकामा प्रश्न त उठाउनुभयो नि, त्यो सन्दर्भमा पनि अनुसन्धान हुनुपर्छ त भन्नुभयो नि।
होइन, प्रश्न त उठाउनुपर्छ, किनभने होइन जस्तै नेपाली सेनाले त बचायो भन्नु पर्यो त्यसमा, किनभने 24 गते के गर्यो त्यो अर्को पाटो हो, तर पछि उसलाई शान्ति प्रक्रियामा ल्याउन र देशलाई एउटा स्थायित्व कायम गर्न जुन भूमिका खेल्यो नेपाली सेनाले, त्यसमा चाहिँ हामीले नेपाली सेनालाई धन्यवादै दिनुपर्छ। त्यही भएर राजाको सेना भन्छ कि, बुझ्नुभयो, त्यत्तिकै स्थापित गरे होइन नि त। अनि अर्को चाहिँ नेपाल प्रहरीले गोली चाहिँ कसको आदेशमा हान्यो र किन हान्यो त्यसको त छानबिन हुनु पर्यो। गोली त केपी ओली र रमेश लेखकले हाने त होइन नि। गोली हान्ने अधिकारी, आदेश दिने अधिकारीहरू आज सुदनजीले किन पक्राउ गर्नुभएको छैन? त्यो पनि पक्राउ गर्नुपर्छ होला सुदनजीले, किन जरैसम्म जान पऱ्यो नि त। अब फेरि टुप्पो टुप्पो मात्रै गइदियो भने मान्छेलाई के हुन्छ भने त्यो त राजनीतिक प्रतिशोध साधेको जस्तो देखिन्छ पछि।
तपाईँले नेपाली सेना राजाको सेना भन्नुभयो नि, जस्टिफाई गर्नुहोस् न।
राज संस्थाले बनाएको सेना हो नि।
राज संस्थाप्रति झुकाव राख्छ होइन त?
अहिले के राख्छ होइन, स्थापना त राजाले गर्दै हो नि। नेपाली सेना दरबारसँग जोडिएको हो नि नेपाली सेनाको इतिहास होइन र? त्यही नेपाली सेना र राजा र जनता मिलेर
भनिन्थ्यो विगतमा शाही सेना नै भनिन्थ्यो त ज्ञानेन्द्रजी।
अन्त के भयो त? त्यसमा के भयो त? त्यो राजाले संस्थापना स्थापना गरेको सेना हो त। त्यसो भने नेपाल भन्ने देश भन्ने अब अहिले माक्साले बनाइदियो भन, अहिलेका नयाँ आएका साथीले बनाइदियो भन, कोही कोहीलाई त टिओबीले बनाइदियो पनि भन्दैछन् देश। राजाले बनाइदियो भने चाहिँ मुटु फुटिहाल्छ भित्रबाट। राजा र जनता मिलेर बनाएको देश हो, त्यही भएर राज संस्था चाहिन्छ। यो राष्ट्रपति राख्नुभन्दा राजा चाहिन्छ संवैधानिक भने, त्यसमा के आपत्ति छ? केही छ? के भन्छ?
जसरी दरबार हत्याकाण्ड भयो त्यसपछि त राज संस्थाको विषयमा हेर्ने दृष्टिकोण फरक भयो नि।
त्यसको छानबिन गरौँ न। अब दरबार हत्याकाण्ड कसले गर्यो? त्यसको गृहमन्त्री अहिले यो देशको राष्ट्रपति हुनुहुन्छ, उनलाई अनुसन्धान गरे हुन्छ पक्रेर, उहाँ जीवितै हुनुहुन्छ नि होइन र?
त्यसो भए अहिलेको राष्ट्रपति रामचन्द्र पौडेललाई अनुसन्धान गर्नुपर्छ।
उहाँ गृहमन्त्री हो नि त्यतिखेरको, उहाँ लाएर अहिले पूर्व गृहमन्त्रीले यत्रो काण्ड मचाइसकेपछि उहाँहरू जेल जान हुने, त्यतिखेरको सरकार प्रमुख त देहवासन भइसक्नुभयो, गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। अहिले त गृहमन्त्री त सिनियर पद हो नि होइन र? अहिले पनि त उहाँ जीवित हुनुहुन्छ, यो देशको राष्ट्रपति भइराख्नु भएको छ
त्यसमा अहिलेको राष्ट्रपति रामचन्द्र पौडेललाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ दरबार हत्याकाण्डको सन्दर्भमा।
होइन? दरबार हत्याकाण्डको छानबिन गर्ने उहाँले त पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ।
ज्ञानेन्द्र शाहीको आज नयाँ प्रस्ताव आयो जनता जान्न चाहन्छन्मा।
अनि सिधै हो, स्पष्ट कुरा हो। किनभने राष्ट्रपतिले, उहाँ राष्ट्रपति त्यतिखेर देशको गृहमन्त्री हुनुहुन्थ्यो, सायद मलाई लाग्छ गृहमन्त्री हुनुहुन्थ्यो है, यदि म गलत छैन भने। अनि गृहमन्त्रीलाई त अनुसन्धानमा ल्याउनु पर्ला त। पूर्व
बालेन-सुधनलाई तपाईँले सुझाव दिनुभएको छैन?
म अब सुझाव दिनेवाला छु, तपाईँले जसलाई गडफादर भन्नुहुन्छ उहाँलाई अनुसन्धान गर्नुहोस्।
राष्ट्रपति रामचन्द्र पौडेललाई पक्राउ गरेर अनुसन्धान गर्नको लागि तपाईँले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुधन गुरुङलाई स्पष्ट रूपमा भन्नुहुन्छ।
होइन पक्राउ गरेर अनुसन्धान गर्नुहोस्, के गर्नुहोस् त्यो पाटो होइन। यदि तपाईँलाई दरबार हत्याकाण्डको बारेमा छानबिन गर्नु छ भने सबभन्दा ठुलो पात्र दरबार हत्याकाण्डको अहिले पनि जीवित हुनुहुन्छ, उहाँ हो अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम।
उहाँहरूले भनिसक्नुभयो अब दोषी जोसुकै भए पनि नछोड्ने, 2046 पछिका सबै फाइल पल्टाउने भन्दै गर्दाखेरि जुनसुकै काण्डको पनि छानबिन गर्नु पर्यो।
यो काण्ड छानबिन गर्नुहोस्, हामी साथ दिन्छौँ, त्यहाँ के आपत्ति छ? हामी त साथ दिन्छौँ पुरै, तपाईँलाई जहाँ जहाँ सहयोग गर्नुपर्ने त्यहाँ सहयोग गर्छौँ।
2046 पछिको फाइल पल्टाउँदै गर्दाखेरि चाहिँ को को दोषी हुन सक्छन्?
सत्तामा बसेकाहरू त्यतिखेर त्यसमा राप्रपाका मान्छे पनि पर्न सक्छन्, परुन् भन्छु म, कसैले अपराध गरेको छ भने पर्नुपर्छ, हो कि नै?
त्यसमा काङ्ग्रेस पर्ला, राप्रपा पर्ला, माओवादी पर्ला, रासपा पर्ला, रासपा पनि पर्यो, स्वतन्त्र मान्छे पर्लान्, स्वतन्त्र सत्तामा बसेका मान्छे पर्लान्, तपाईँको सार्वजनिक पद धारण गरेका मान्छेहरू पर्लान्। त्यो सबैको अनुसन्धान गरे हुन्छ। त्यो त आजको मुद्दा होइन नि त,
घटनामा संलग्न राष्ट्रिय प्रजातन्त्र पार्टीकै भए पनि छुट्नु भएन, तपाईँको स्पष्ट दृष्टिकोण।
छोड्नुहुन्न। म त्यो पक्षमा छैन। मलाई पार्टीभन्दा ठुलो देश हो। पार्टी एउटा साध्य मात्रै हो, देश सबभन्दा ठुलो कुरा हो। देश सुशासनको पक्षमा र देश समृद्धिको बाटोमा अगाडि बढ्छ भने हामीले बिचमा तपाईँको अट्काउनुहुन्न, साथमा साथ दिएर अगाडि बढ्नै पर्छ। त्योभन्दा अर्को विकल्प छैन हामीसँग।
2046 पछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई अनुसन्धान गर्ने, सम्पत्ति छानबिन गर्ने भनिरहेछन् नि, तपाईँहरू तयार हुनुहुन्छ है त सम्पत्ति छानबिनको लागि सघाउन?
हामीलाई के गाह्रो छ र? यो त सुदनजी पनि आउनु भएको थिएन, बालेनजी पनि आउनु भएको थिएन, मैले उठाएको मुद्दा हो यो। त्यही मुद्दा उठाए बापत चितवनमा आक्रमण भयो, सुर्खेतमा आक्रमण भयो। सुदन र बालेनजीलाई राजनीतिकमा के छ भन्ने पनि थाहा थिएन, चासो पनि थिएन। त्यही मुद्दा उठाएकै बापत मलाई चितवनमा मारेर मर्ने गरेर करिब करिब बाँचियो, भगवान् दाहिना रहेछन्। अहिले पनि त्यो भिडियो युट्युबमा हेर्न सकिन्छ।
तपाईँको जिन्दगीमा उतार चढाव चाहिँ धेरै आएकै हो।
अनि होइन भनेपछि मैले त सबभन्दा पहिला स्वागत गरिसकेँ, बालेनजी प्रधानमन्त्री हुनभन्दा अगाडि नै स्वागत गरिसकेँ। त्यो तपाईँले मेरो सामाजिक सञ्जालमा हेर्नु भएको छ। यो सबभन्दा ठुलो आवश्यकता हो, यो गर्नै पर्छ, त्यसबाट ब्याक गर्नु।
राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको नेता ज्ञानेन्द्र शाही, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन, होइन, नेताहरू, शीर्ष नेताहरू सबैबाट सम्पत्ति छानबिन गर्न तयार हुनुहुन्छ तपाईँहरू। त्यसका लागि सघाउन, सम्पत्ति क्लियर कट देखाउन,
हाम्रो पार्टी अध्यक्षले त संसद होइन, हामीलाई के आपत्ति छ भने न केही लुटेको छ, न केही चोर्याएको छ, न कहीँ पदमा बसिरहेको छ आजसम्म।
न्यायको तराजुमा जोखिन तयार हुनुहुन्छ।
म मन्त्री भएको छु र कि काहीँ बजेट चलाउने निकायमा काहीँ पुगेको देख्नु भएको छ? मलाई के आपत्ति छ? केही पनि आपत्ति छैन। भ्रष्टाचारका विरुद्धमा लडेर आएको केही आपत्ति नै छैन। हो, कसैले ब्लेम गर्ला, कसैले आरोप लगाउला, त्यो आरोप भने आरोपमै सीमित हुन्छ। हाम्रो पार्टी अध्यक्षले त अघिल्लो संसदमै भन्नुभयो नि, पहिलो छानबिन सुरु गर्छौ भने मबाटै गर भन्नुभएको छ। त्यसमा के आपत्ति छ?
ज्ञानेन्द्र शाहीको ओपन च्यालेन्ज हो,
किन च्यालेन्ज गर्ने? च्यालेन्ज गर्ने कुरै होइन नि, सरकारलाई सघाउने कुरा हो,
छानबिन मार्फत सघाउने।
सघाउने कुरा हो, त्यसमा केही आपत्तिको विषयवस्तु छैन।
जसरी नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा बोल्दाखेरि भन्नुभयो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले यो किसिमको जनमत ल्याउनुको पछाडि नेपाली सेना, कर्मचारी तन्त्र, होइन, सुशीला सरकार, कार्की आयोग र बारबरा फाउन्डेसनको हात पनि उत्तिकै छ, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु भन्नुभएको थियो नि। तपाईँहरूको बुझाइ चाहिँ के छ यसमा?
जनताले भोट हाले हो नि। कार्की सरकारले कहीँ बुथ क्याप्चर गरे त मैले देखिनँ। सरकारले त शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्यो नि। सेनाले मजाले निर्वाचनलाई सुरक्षित गरेर ल्यायो, प्रहरीले बिचरा रात दिन दुःख गरेर मतपत्र जोगाएर ल्यायो। अनि कर्मचारी त तिमीहरूकै छन् नि सबभन्दा बढी होइन? पार्टीका भातृ सङ्गठनका कार्यकर्ताहरू, झोले झोले कार्यकर्ताहरू बोकेर तिमीहरू नै हिँड्छौ त्यसमा। अनि अर्को बारबरा बारबरा भन्नुभएको छ, रामबहादुर थापा बादलजी तपाईँ त्यही मान्छे होइन र? राजा वीरेन्द्रले यो देशद्रोही आइमाई हो भनेर, महिला हो भनेर, आइमाई नभनौँ, हाम्रो पश्चिममा आइमाई भन्छ, कसैले दुःख नमान्नु होला, यो देशद्रोही महिला हुन् भनेर राजा वीरेन्द्रले पटक पटक देश निकाला गरेकी हुन् बारबरालाई, हो कि होइन? अनि त्यही बारबरालाई तपाईँ र प्रचण्ड मिलेर 2065 सालमा तपाईँ आफै गृहमन्त्री थिए कि रक्षा मन्त्री थिए, ल्याएर नागरिकता दिने तिमीहरू होइन?
रक्षा मन्त्री हुनुहुन्थ्यो त्यति बेला।
तिम्रो नागरिकता दिने तिमीहरू होइन? तपाईँहरू हो कि होइन नागरिकता दिने भन्नुहोस् त बादलजी? बारबरालाई कहिले नागरिकता दिने त तपाईँहरू हो त, प्रचण्ड र तपाईँहरू हो नागरिकता दिने।
भनेपछि नेपालमा बारबरा फाउन्डेसनलाई जग हाल्नलाई अगाडि बढाउन, संरक्षण गर्ने भनेको
संरक्षणै प्रचण्डजी र बादलजीले गरे हो संरक्षण। त्यो त अहिले उसमा काठमाडौँ सिडिओ कार्यालयमा गयो, परराष्ट्र मन्त्रालयमा गयो भने त्यो रिपोर्टै देखिन्छ त, आधिकारिक डकुमेन्ट देखिन्छ।
अहिले रवि लामिछाने, बालेन्द्र शाह, सुदन गुरुङहरूलाई आरोप लगाउनु बेकार हो नि त।
त्यो त भन्न मिल्दैन, उनीहरूको पनि अब देखिएको छ कहीँ न कहीँ संलग्नता। अब रवि र बालेनको त देखिएको छैन, सुदनजीहरूको चाहिँ देखिएको छ, त्यसमा डोनेसनै लिनुभएको छ उहाँले।
बारबरा फाउन्डेसनसँग को को निकट भएको, को को संलग्न भएको जस्तो देखिन्छ?
अब मैले त अनुसन्धान त्यस्तो गरेको छैन होइन, तर बाहिर मिडियामा आएको कुरा र सुदनजीको स्वयं उहाँको एनजिओले एक फेरि अडिट गर्दाखेरि नै देखाएको हो भन्ने कुरा सुनिएको हो।
त्यो कतिको सत्य हो के हो, त्यसका प्रमाणहरू के हुन्, त्यो भोलिको बाटो होला। अब हिजो सोसल वर्कको काम गर्दाखेरि गर्नुभयो होला, अनि उहाँले गर्नुभयो होला त्यो कुरा, होइन। अब त्यो कतिको राजनीतिक आस्था थियो या सोसल वर्कर थियो त्यो अर्को कुरा होला। अब बारबरा फाउन्डेसनमा जगदीश खरेल त स्वयं जोडिएकी मान्छे हुन्, त्यसमा दुई मात्रै छैन, होइन। त्यो भए हुनाले अब त्यो बारबरा फाउन्डेसनमा उनीहरूले के पर्पजका लागि काम गरे, अब कसैलाई भोको पेटलाई खाना खुवाउनुपर्छ भनेर काम गरे भने त्यो के गलत भयो र? तर राजनीतिक इन्टेन्सनका लागि काम गरे कि गरेनन् भन्ने हो। तर बारबरा भन्ने मान्छे उहाँ देशद्रोही हो भन्ने कुरा नै राजा वीरेन्द्रले बुझेपछि उहाँलाई दुई पटक देश निकाला गर्नुभयो। त्यसलाई ल्याएर संरक्षण गर्ने मान्छे नै प्रचण्डजी र रामबहादुर थापा बादलजी नै हो त्यतिखेर।
त्यसो भए अहिले नेपाली राजनीति, त्यसपछि निर्वाचन अनि सरकार गठनमा बारबारा फाउन्डेसन हाबी भयो, सक्रिय भयो भन्न सकिन्छ?
यो मैले यसको यथेष्ट प्रमाण किन भेटाएको छैन, होइन। अब त्यो चाहिँ राष्ट्रपालाई थाहा होला, को मान्छेलाई मन्त्री बनाउने, कसलाई मन्त्री नबनाउने, कुन दूतावासले के गर्यो भने उहाँहरूलाई थाहा होला, त्यो मलाई थाहा छैन।
सिफारिस अन्तैबाट आउनुपर्छ पनि भने नि।
त्यो उहाँहरूलाई थाहा होला, किनभने अब यो गठबन्धनको सरकार भइदिए भए हामीलाई पनि अब थाहा हुन्थ्यो। फेरि अप्रमाणित कुरा चाहिँ राजनीतिक फाइदाका लागि गर्नुहुन्न, किन फेरि पनि बाँच्नुपर्छ, फेरि पनि बस्नुपर्छ र फेरि राजनीतिका लागि झुटो पनि बोल्नु हुँदैन।
ज्ञानेन्द्र शाही त मनमा लागेको कुरो निर्धक्क राख्नुहुन्छ नि त। ज्ञानेन्द्र शाहीको विशेषता भनेको त्यही हो।
ठिक छ, अब मैले भेटेको छैन, देखाएको छैन, नदेखाएको कुरा मैले कसरी प्रमाणित गर्ने त त्यो? अब फेरि अब अहिले सरकार बन्दाखेरि त्यस्तो कुरा पनि त आएको छैन,
बेला बेला तपाईँको अभिव्यक्ति त्यही भएर विवादमा पनि आइरहन्छ।
के फरक पर्छ र? फेरि यो राजनीति गर्ने मान्छेहरूलाई सबैले मन पराउँछन् भन्ने पनि त छैन। जति प्रतिपक्षी हुन्छ त्यति, जति तपाईँको समर्थक हुन्छ त्यति विरोधी पनि हुन्छ, त्यसमा के आपत्तिको विषयवस्तु हुन्न।
राप्रपा अब कसरी अघि बढ्छ त?
आफ्ना एजेन्डाका साथ अगाडि बढ्छौँ, संसदमा चाहिँ रचनात्मक भूमिका हामी खेल्छौँ र निर्वाह गर्छौँ।
अहिले दलमा नेतृत्व हस्तान्तरण पुस्तान्तरणको नारा खुबै चलेको छ। काङ्ग्रेसमा संसदीय दलको नेता अब युवा पुस्तालाई बनाउने भनिसक्यो, तपाईँ त दलको नेता बनिसक्नुभयो। एमालेमा पनि त्यही बहस चलिरहेछ अहिलेसम्म पनि, सुवाङ नेमाङ अघि आउनु पर्यो भनेर। राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ नेतृत्व हस्तान्तरण हुने सम्भावना देखिन्छ देखिँदैन? राजेन्द्र लिङ्गदेनलाई अध्यक्षबाट हटाएर ज्ञानेन्द्र शाही अध्यक्ष बन्न तयार हुनुहुन्न?
यो मैले भन्ने कुरा होइन, स्वयं पार्टी अध्यक्षले नै गर्नु होला, अब कसरी जानुहुन्छ होइन। मेरो चाहिँ त्यस्तो खास इन्ट्रेस्ट पनि छैन, राम्रो बनोस्, अझै राम्रो बनोस्, सबैले गरौँ, दुःख गरौँ, मेहनत गरौँ भन्ने हो। म त्यो लोभ र त्यो आकाङ्क्षा राखेको भइदिए भए म राप्रपा नै हुँदैन थिएँ। मैले चुनाव जित्दाखेरि म राप्रपामा आउँदाखेरि त एक सिट पनि मात्र जितेको थिएँ, त्यो पनि केपी ओलीसँग मिलेर। म त्यस्तो पार्टीमा आएको हो। धेरैले भने होइन, मैले कहिले पनि भनिनँ, त्यो क्रेडिट कहिले पनि लगिनँ पार्टीभित्र। त्यो 14 सिटको राप्रपा भएपछि म आएको होइन कि। म राप्रपा भन्ने पार्टीमा आउँदै गर्दाखेरि राजेन्द्र लिङ्गदेन पार्टी अध्यक्षले एक सिट मात्रै, त्यो पनि एमालेको समर्थनमा एक सिट जितेर आउनुभएको थियो। त्यो बेला म यो पार्टी प्रवेश गरेँ।
तपाईँ राप्रपाको नेतृत्व गर्न तयार हुनुहुन्छ?
होइन, मैले भने त्यो पार्टी एकछिन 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 सुन्नु सुन्नु, तपाईँ आधा
ठिक छ, तपाईँले जग हाल्नुभयो, बसाउनुभयो, तपाईँ पार्टीमा आइसकेपछि 14 सिट ल्यायो, अहिले तपाईँकै कारणले 5 सिट छ।
बसौँ भन्दैमा थ्याच्च बस्नुपर्छ भन्ने छैन मलाई, खाउँ भन्दैमा पक्का खानुपर्छ भन्ने छैन। पार्टीका साथीहरू बस्छन्, सबै बस्छन्, पार्टी अध्यक्षले नै के गर्नुहुन्छ त्यसपछि डिसिसन गरौँला होइन, त्यसरी जाउँला। हतार पनि के छ र, सबै मिलौँ र जसरी राम्रो हुन्छ त्यही गरौँ, त्यसमा के आपत्ति छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी विगतमा सरकारमा पनि गयो होइन, पटक पटक गणतन्त्रको नारा उठायो, सरकारमा गयो। अब प्रदेशमा के गर्छ, यता उपसभामुख लिन के गर्छ?
हामीले सिद्धान्त अनुसार काम गर्न सकेनौँ कि त हामीले आफ्नो प्रिन्सिपल चेन्ज गर्नु पर्थ्यो र हामीले अब प्रिन्सिपल्ली जानुपर्छ। हाम्रो सिद्धान्तले जे भनेको छ हामीले त्यसमै टेकेर हिँड्नुपर्छ, हामीले दोहोरो चरित्र देखाउनुहुन्न।
उपसभामुखमा कतै खोचे थापिराख्नु भएको छ कि पाउने आश छ कि छैन?
हाम्रो कुनै दाबी छैन, हाम्रो कुनै दाबी छैन अहिले।
किन भन्दा स्वाभाविक रूपमा सत्ता पक्षले सभामुख लिइसकेपछि त डिपी अर्याल आजै सभामुख बनिसक्नुभयो निर्विरोध रूपमा। उपसभामुख त प्रतिपक्षले पाउँदैछ संविधान अनुसारै।
हामीले च्याखे थापेका छैनौँ र थाप्ने पक्षमा पनि छैनौँ। यदि हामी मात्रै छैनौँ, अरू पार्टीहरू पनि छन्, उहाँहरूले आग्रह गर्नुभयो, अनुरोध गर्नुभयो भने हामी कुरा गरौँला। अहिले हामी त्यो पक्षमा छैनौँ।
उपसभामुख लिन प्रस्ताव आयो भने त्यसपछि छलफल गर्नुहुन्छ, तयार हुनुहुन्छ पद लिन चाहिँ?
छलफल गरौँला, तयार भन्ने भन्दा पनि छलफल गरौँला के हुन्छ। यो मैले मात्र अहिले गर्ने कुरा होइन।
बहसको विषयवस्तु बनाउला। अहिले त्यस्तो खास केही छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी जसरी गणतन्त्रको विरोध गर्छ हैन, राज संस्थाको पक्षमा वकालत गर्छ अनि गणतन्त्रकै भत्ता खान्छ भन्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हामी चुनाव लडेका हौँ, भत्ता कसैले निःशुल्क दिए होइन। र यो देश त्यसो भन्नेलाई मेरो एउटै प्रश्न छ, यो नेपाल भन्ने देशमा तपाईँ नबस्नुहोस् न। यही राप्रपाले बोकेको सिद्धान्तले बनाएको देश हो यो। कुरा सुन्नुभयो तपाईँले? यदि त्यसो भन्नेलाई भन्ने हो भने राजा र जनता मिलेर बनाएको देशमा तिमी गणतन्त्रवादी किन बसे? देश छोडेर भाग नि त। तपाईँहरूले दानमा दिएको र हामीलाई जसले आरोप लगाउँछौ गणतन्त्रवादी भन्दै, तिमीहरूले दानमा दिएको र हामीले आफ्नो मेहनतले जनताको इच्छाले आएको कुरा हो, तिमीहरूलाई नै हराएर आएको कुरा हो। हो, कम आउला बढी आउला आफ्नो ठाउँमा। अहिले राप्रपाको 5 सिट कसैले दया गरेर आएको हो त? होइन नि त, त्यो लडेरै आएको हो नि त। अनि लडेर आएको आफ्नो हक र अधिकार लिनका लागि आपत्ति मान्नुपर्ने छ। यदि त्यसो हो भने
यही गणतन्त्रमा सांसदको लोगो लगाउँदाखेरि तपाईँलाई गर्व छ कि व्यवस्थाप्रति अझै पनि घृणा छ?
गणतन्त्रमा होइन, नेपालको संविधानले स्पष्ट भनेको छ यो व्यवस्था मान्दिन भन्न पनि पाउँछ र चुनावमा भाग पनि लिन पाउँछ र चुनाव लड्न पनि पाउँछ।
तपाईँहरूले त गरिरहनु भएको छ त, संविधान मान्दैन भन्नुभयो, गणतन्त्र मान्दैन भन्नुभयो, विगतमा सभामुखसम्म प्रदेशको सभामुख पनि छोड्नु भएन, सरकारमा जानुभयो, मन्त्री बन्नुभयो।
अनि गरिरहेछ। अनि यसमा के आपत्ति छ? होइन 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 होइन, अचम्म मलाई कुरा के लाग्छ भने हामी त जनताबाट निर्वाचित भएर आएका हौँ। अहिले जो 5 जना राप्रपाका सांसदहरू आए कसैको दयामा त आएको होइन नि, जनताले बहुमत दिएरै आएको हो नि। 5 होला, 10 होला, 2 होला, 4 होला, तर जनताबाटै निर्वाचित हो नि त। अनि जनताबाट निर्वाचित भएको मान्छेले गणतन्त्रमा तलब खान नखाऊ, गणतन्त्रको लोगो नलगाऊ, त्यसो हो भने गणतन्त्रवादी हो, यो देशमै नबस। यो देश नै राजा र जनता मिलेर बनाएको। तिम्रो मार्क्सले बनाए पनि होइन, लेनिनले बनाए पनि होइन, मदन भण्डारीले बनाएको पनि होइन, केपी ओलीले बनाए पनि होइन, विश्वेश्वर प्रसाद कोइरालाले बनाएको, न बालेन शाहले बनाएको, न रविजीले बनाएको, न ज्ञानेन्द्र शाहीले, कसैले बनाएको होइन नि त। त्यही श्री 5 महाराजधिराज राजा र जनताले बनाएको देश हो। त्यो राजाको मुद्दा राप्रपाले उठाएछ। हामीले भन्न मिल्छ यो देशमा नबस भनेर भन्न मिल्छ? मिल्दैन नि त।
तर अहिले के भनिरहेका छन् भने पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीहरूले निर्वाचनमा अथवा उहाँहरूको पार्टीले निर्वाचन हारे पनि उहाँहरूको एजेन्डा चाहिँ जित हो, उहाँहरूको एजेन्डा चाहिँ जनताले अनुमोदन गरे,
छोडिदिनुहोस्, भन्नेलाई छोडिदिनुहोस्। ठिकै छ, ठिकै छ। उहाँहरूलाई त अनुमोदन
तर राजावादीहरूको एजेन्डालाई जनताले अस्वीकृत गरिदिए।
खै एक्लै छौँ हामी, जितिरहेको छौँ त। खै तिम्रै माओवादी हरायो त मैले तिमीलाई कसरी अस्वीकृत गरे जनताले? जनता भनेको 2-4 सिट मात्र बढी ल्याउने मात्र जनता हो र? चुनावमा भोट हार्ने मान्छे पनि त जनतै हो होइन र? त्यसमा के आपत्ति छ? केही छ? केही पनि छैन।
उहाँहरूको जित हाम्रो जित हो, एजेन्डा हो भनिरहनु भएको छ नि त।
उहाँहरूको एजेन्डा गतिलो छ,
जस्तो बालेन्द्र शाहले पनि सङ्घीयता होइन, त्यसपछि यही गणतन्त्रलाई बलियो बनाउने भन्नुभएको छ।
ठिक छ भन्नुभएको छ भने पछिल्लो चुनावमा परिणाम देख्नुहुन्छ।
उहाँलाई पनि राज संस्थाको पक्षमा आउनको लागि तपाईँ आग्रह गर्नुहुन्छ?
मेरो त अनुरोध छ, अपिल छ, किनकि तपाईँ बालेन्द्र शाह बनेकै राजाको कारणले हो। हजुरको बुवाले यहाँ जागिर नगरेको भए काठमाडौँमा राजाले खोलेको आयुर्वेदिक संस्थानमा काम नगरेको भए आज तपाईँको जुन यो इतिहास छ त्यो इतिहास कहीँ न कहीँ मैले सुनेको कतिको सत्य हो। बालेन्द्र शाहको बुवा पनि राजाको निजी डाक्टर हुनुहुन्थ्यो अरे, आयुर्वेदिक डाक्टर भन्ने सुनेको हो, या अब गलत हो सही हो, त्यो केही आपत्ति छैन, उहाँलाई आपत्ति छैन, किन राजा फाल्नुपर्छ भनेर बालेन्द्र शाहले हतियार उठाएको पनि होइन। त्यसमा उहाँलाई के आपत्ति छ? केही पनि आपत्ति
यस सन्दर्भमा तपाईँको अनौपचारिक कुराकानी भएको छ?
छैन, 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 मेरो छैन, नभएको कुरा मैले भन्नु हुँदैन।
राज संस्था फर्काउनु उहाँले सहयोग गर्नुहोला? राज संस्था फर्काउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्न तयार हुनुहुन्छ?
हामी त प्रचण्डसँग पनि तयार छौँ फर्काउनका लागि। के छ त, स्वतन्त्र पार्टीसँग तयार गर्न के गाह्रो छ? हामी त प्रचण्डजीसँग पनि तयार छौँ।
तपाईँ प्रस्ताव चाहिँ राख्नुहुन्छ होइन?
हिजो संसदमै राखिसक्यौँ त हामीले।
औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
कसले संसदमा राखिसकेपछि त सबैलाई राखेको हो नि त। औपचारिक पत्रै काटौँला कुनै दिन आवश्यक पऱ्यो भने, के गाह्रो छ त्यसमा?
अनि ज्ञानेन्द्र शाह राजा बन्न तयार हुनुहुन्छ? कुरा भएको छ कि छैन तपाईँहरूको?
तपाईँलाई ज्ञानेन्द्रसँग कुरा भएको छ, फलानासँग यसो भएको छ, ज्योति मगरले के लगाई भन्ने जस्ता कुरा नगर्नु न है, सैद्धान्तिक कुरा गर्नुहोस्।
जनताको प्रश्न हो, सिद्धान्तले मात्रै चिउरा भिज्दैन ज्ञानेन्द्रजी।
कुन जनताको होइन, कताका जनताको, कुन जनताको, कताका जनताको, कताका जनताको?
नेपाली जनताको,
नेपाली जनताले त सोधेको छ होइन, नेपाली जनताले त सोधेको छैन नि त बा।
देशभर रहेका विदेशमा रहेका नेपाली जनताको।
खै त जनताले प्रश्न गर्नुभएको छैन।
म त जनताको प्रतिनिधिको रूपमा तपाईँलाई प्रश्न सोध्दैछु।
म त जनताको प्रतिनिधि हो,
संसदीय दलमा चाहिँ अहिले के छलफल हुन्छ?
संसद कसरी चलाउने, सैद्धान्तिक रूपमा कसरी जाने भन्ने छलफल हुने त हो।
खुसबु ओली र ज्ञानेन्द्र शाहीको केमिस्ट्री मिलेको छ?
नमिले भइदिए भए दलको नेता र प्रमुख सचेतक हुन्थ्यो त।
विगतमा तपाईँले खुसबु ओली समानुपातिक सांसद बन्न हुँदैन भनेर बोलेको व्यक्ति हो।
हो त, र आज पनि हो त, त्यसमा के आपत्ति छ? उहाँ त प्रत्यक्ष जितेर आउनुपर्छ भन्ने मेरो धारणा हो। कमसेकम एक सिट त आउँथ्यो नि त, त्यसमा के आपत्ति छैन? समानुपातिक त अर्को मान्छे पनि त आउन सक्छ र, होइन र?
अहिले पनि खुसबु ओली समानुपातिक सांसद भएको ज्ञानेन्द्र शाहीलाई चित्त बुझेको छैन।
होइन, बनिसकेपछि त चित्त बुझ्ने कुरा भयो, त्यसमा नबुझ्ने कुरा होइन, होइन है। म स्पष्टका साथ भन्छु, नीति मान्ने हो हामीले। मेरो आग्रह के थियो भने खुसबु ओली जस्तो क्यापाबल मान्छेले चुनाव जितेर आउन्, एक सिट भए पनि बढ्छ। जसले चुनाव जित्न सक्दैनन्, जोसँग क्षमता छ ती मान्छे चाहिँ समानुपातिक आउन् भन्ने थियो र त्यो कुरा आज पनि मलाई लाग्छ।
अब गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष तपाईँहरूले हटाउने भनेर लागिरहनु भएको छ होइन? अब फेरि आन्दोलनमा चाहिँ उत्रिनुहुन्छ उत्रिनुहुन्न?
आन्दोलनभन्दा पनि हामी जनताको जनमत, हामीले अस्ति नै भनिसक्यौँ, संविधान संशोधन गर्ने बहुमत आएको छ, 182 सिट आएको छ, 5 हामी थापेर 187 पुर्याउँछौँ। प्रदेश खारेज गर्नै पर्छ, हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नै पर्छ र राजासहितको प्रजातन्त्र स्थापना गर्नुपर्छ। हाम्रो माग रहन्छ। त्यो मागमा समर्थन दिने नदिने उहाँहरूको कुरा हो,
विगतमा त आन्दोलनबाटै भए पनि स्थापित गर्ने भनेर राजावादी शक्तिहरू त लागेकै हुन्।
त्यो भोलिको समस्या।
नवराज सुवेदीदेखि दुर्गा प्रसाईदेखि राजेन्द्र लिङ्गदेनदेखि ज्ञानेन्द्र शाहीसम्म
ठिक छ त, के भयो त, लाग्यो त,
फेरि पनि सडक आन्दोलन गर्न पनि तयार हुनुहुन्छ आवश्यक परेको खण्डमा।
आवश्यक पर्यो भने, अहिले आवश्यक परेको छैन, पर्यो भने
संसदमा तपाईँहरूको भूमिका के हुन्छ अब?
संसद गएर हेर्ने अनि त्यसै भूमिका थाहा भइहाल्छ।
संविधान संशोधनको प्रश्न उठ्दै गर्दाखेरि दुई तिहाई मत पनि चाहिन्छ। के के एजेन्डामा संविधान संशोधन गर्न तपाईँहरू सघाउनुहुन्छ?
हामीले चारवटा भनेको छ त, राजा, प्रदेश संरचना खारेज, हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू अधिराज्य, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। सक्यो।
तर उहाँहरू चाहिँ निर्वाचन प्रणाली संशोधन गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने होइन भन्दा अरूमा त छलफल गर्न तयार हुनुहुन्न।
ठिक छ त, छलफल गरौँला। अनि उहाँले आफ्नो राय राख्ने हो, हामीले आफ्नो राय राख्ने हो। जुन दिन हाम्रो शक्ति हुन्छ त्यो दिन पल्टाइदिन्छौँ। आज उहाँले गर्नुहुन्न भने तिमीहरूले किन गरेनौ भनेर दुःख मान्ने कुरा नि भएन, होइन? त्यहाँ के भयो त?
जनताको शक्ति आउँछ, हामी पनि फेरि शक्ति बनेर आउँछौँ भन्नेमा चाहिँ आशावादी हुनुहुन्छ होइन?
भयो जनता, हामीले राम्रो काम गऱ्यौँ भने त हुने हो नि त, होइन? हामीले राम्रो काम गऱ्यौँ भने भइहाल्छ नि, नराम्रो काम गरेपछि परिणाम भोग्नुपर्छ।
विगतमा प्रमुख सचेतक हुनुहुन्थ्यो, अहिले दलको नेता हुनुहुन्छ, भूमिका फेरिएको छ, कस्तो अनुभूति भइरहेछ?
केही छैन, सामान्य छ, के हुने हो त्यही त हो, केही छैन त्यस्तो खास।
यस्तो विषम परिस्थितिमा पनि जितेर आउनुभयो होइन? राष्ट्रिय प्रजातन्त्र पार्टीमा त तपाईँको मूल्य बढेको होला नि त।
म खसी बोका हो र मूल्य बढ्नलाई त्यो त होइन नि त। मलाई माया गर्ने कुरा हो, खसी बोका हो नि त मूल्य बढ्ने भने, मान्छेको होइन।
तपाईँलाई अपार साथ, विश्वास, माया त छ नि पार्टीमा।
अनि माया नभइदिएको भए यस्तो ठाउँमा सबै युवा साथीहरू देशको प्रधानमन्त्री भएको मान्छेले आऊ आऊ भन्दा पनि नगयो नि त। सिद्धान्त सबभन्दा ठुलो कुरा। अहिले तपाईँलाई लाग्ला सामान्य कुरा, तर त्यो सामान्य होइन, असामान्यका साथ सिद्धान्त चाहिन्छ हजुरहरूले।
ज्ञानेन्द्र शाहीको घोषणा हो, यही व्यवस्थामा तपाईँ मन्त्री बन्न तयार हुनुहुन्न।
अहिले छैन, त्यस्तो आवश्यकता पनि छैन।
बालेन्द्र शाहलाई के सुझाव दिनुहुन्छ तपाईँ?
मैले किन सुझाव दिनु पऱ्यो? देशको प्रधानमन्त्री भइसक्नुभयो, हामीभन्दा क्षमतावान हुनुहुन्छ, प्रमाणित गरिसक्नुभयो, राम्रो काम गर्नुहोस्, तपाईँलाई साथ दिने हो, सुझाव होइन।
रवि लामिछानेप्रति तपाईँको टिप्पणी के?
मेरो के टिप्पणी हुन्छ? पार्टीको सभापति हुनुहुन्छ, तपाईँ 182 सिट ल्याउनु भयो देशमा, एउटा इतिहास पल्टाइदिनु भयो। तपाईँले राम्रो काम गर्नुहोस्, हामी साथ दिन्छौँ। हो, हाम्रा मुद्दा पनि सुनिदिनुहोस्, हामी पनि जनताको प्रतिनिधि हो, त्यही हो, अरू के छ?
सहकारी पीडितहरूको सन्दर्भमा चाहिँ तपाईँ के भन्नुहुन्छ? हिजो पनि संसदमा अभिव्यक्ति दिनुभएको थियो, तर ठोस रूपमा यसरी समाधान गर्न सकिन्छ भन्ने खाका कसरी प्रस्तुत गर्नुहुन्छ?
सजिलो छ। सबैलाई ऐन संशोधन गर्नु पर्यो र ऐन संशोधन गरेपछि उनीहरूको पुर्ख्यौली सम्पत्ति बेचेर तिराउनुपर्छ। सरकारले एक रुपियाँ पैसा पनि खर्च गर्ने पक्षमा म छैन। मेरो जुम्लामा 4500 जना दियालो भन्ने सहकारी र अर्को एउटा सहकारीले पैसा लुटेर भागेका छन्। ती लुटेरालाई सिआइबी लगाएर थुनेर पक्रेर तिनीहरूले सम्पत्ति कहाँ कहाँ लुकाएका छन् सब बाउबाजेको 3 पुस्ते बेचेर अनि पीडितको पैसा दिनुपर्छ, त्यो पनि ब्याजसहित।
राज्यको कोषबाट होइन,
होइन, त्यो पाइँदैन।
तर अहिले त 100 दिनभित्र जसरी पनि सहकारी पीडितहरूलाई रकम फिर्ता गर्ने भनेर बहस चलाइएको छ नि, तपाईँ के भन्नुहुन्छ?
सायद काम गरिरहेछ होला सरकारले, त्यसका लागि त राम्रो कुरा हो नि, त्यसमा के नराम्रो छ र?
पीडकलाई चाहिँ कारवाहीको अथवा कानुनी दायरामा ल्याउने अवस्था नदेखेर नहेरेर किन पैसा फिर्ता गर्नेतिर मात्रै ध्यान दिइरहेछ?
होइन, त्यो त कारबाही पनि त होला त, त्यति त कहाँ होला त? किनभने कि त ऐन संशोधन गर्नु पर्यो, कि त कानुन नयाँ बनाउनु पर्यो। पुरानो कानुनमा टेकेर काम गर्ने भने त कारबाही पनि हुन्छ नि।
कारवाही चाहिँ हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ।
बस,
तपाईँ त्यसको लागि संसदमा लडिरहनुहुन्छ, केपी शर्मा ओली, प्रचण्ड, गगन थापालाई के सन्देश दिनुहुन्छ?
लड्नुपर्छ। अब मैले सन्देश दिनलाई म को हो र? उहाँहरू प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो होइन, गृहमन्त्री भइसकेका मान्छे हो। तर एउटा कुरा चाहिँ पाठ सिकायो, मैले हिजो पनि संसदमा बोल्ने, अहमता चाहिँ गर्नु हुँदैन र बहुमत र सत्ता कहिले पनि स्थिर हुँदैन र स्थायी हुँदैन। त्यही भावनाले आफू सत्तामा हुँदा, आफू पदमा हुँदा, भलै म सानो पदमा हुँला, अहिले एउटा सांसद भए पनि मैले गर्ने व्यवहार चाहिँ प्रजातान्त्रिक नै हुनुपर्छ। यो चाहिँ केपी ओली र रमेश लेखकबाट सिकेको पाठ।
अहिले सरकार जुन ढङ्गले अगाडि बढिरहेछ यो ठिक छ, तपाईँ गो हेड भन्नुहुन्छ होइन?
गो हेड, तर प्रजातान्त्रिक प्रक्रिया र विधिको शासनलाई चाहिँ उल्लङ्घन नगर्नुहोस्।
भोलि तपाईँहरूको हकमा पनि प्रश्न उठ्यो भने यसरी नै सघाउनुहुन्छ, खोलेर प्रशंसा गर्नुहुन्छ?
के गाह्रो छ र? विधिको शासन पालना गर्ने कुरामा के गाह्रो छ र? अहिले प्रशंसा मात्र गरे होइन नि त, हामीले अझै भनिरहेको छौँ विधिको शासन पालना गर्नुहोस् भनेको ल एन्ड अर्डरलाई मेन्टेन गर्नुहोस्।
भोलि संसदमा प्रतिपक्षीहरू एक हुनु पर्यो भनेर आवाज उठ्दाखेरि ज्ञानेन्द्र शाहीको मत चाहिँ के हुन्छ?
र कुन विषयमा एक हुनु पर्यो भन्ने हो। भोलि यो सरकारले अप्रजातान्त्रिक गतिविधि गर्यो र फेरि केपी ओलीको जस्तो दम्ब देखाउन सुरु गर्यो भनेपछि सोचौँला अहिले त राम्रै गरिरहेको छ, राम्रोमा राम्रोमा साथ दिउँ, के गाह्रो छ त? फेरि यो कुनै व्यक्तिको हुँदैन संसद, कुनै पार्टीको पनि हुँदैन, मुद्दा हेरेर हुन्छ, काम कर्तव्य हेरेर हुन्छ। यदि त्यसरी हामीले संसद चलाउन सकेनौँ भने हामी सांसद हुनुको कुनै महत्त्व पनि हुँदैन। सबै कुरामा विरोध गर्ने होइन नि त। हो, त्यस्तो विषयवस्तु आयो जहाँ कि सत्ता पक्षले नै तपाईँको अपराध गर्न लाग्यो भने त्यतिखेर खबरदारी गर्ने, अहिले गरेको छैन, राम्रो छ गर, गो हेड।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।